नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज जेठ महिनाको 24 गते आइतबार जुन 7 तारिक आज नेप्से बिदा छ र मैले चाहिँ सरल एउटा विकली टाइम फ्रेममा चाहिँ नेप्से कस्तो देखिन्छ अलिकति सेक्टर वाइज एनालाइसिस र हजुरहरूको कमेन्ट हिजो अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ लिएर म उपस्थित भएको छु। आज बिदा भएको हुनाले मैले हिजोको भिडियोमा चाहिँ हजुरहरूको कमेन्टलाई लिएको थिएन, हिजोभन्दा पनि अस्तिको भिडियोमा कमेन्टहरूलाई लिएको थिएन, हिजो मैले भिडियो बनाइनँ र आज चाहिँ हजुरहरूको कमेन्टलाई पनि लिने कोसिस चाहिँ गर्नेछु। समग्रमा चाहिँ नेप्सेको अब डेली अपडेट मैले डेली नै ल्याउने गरेको छु र अहिले चाहिँ साप्ताहिक विकली एनालाइसिस चाहिँ लिएर आएको छु। समग्रमा हेर्दाखेरि अब नेप्सेको अहिलेको पछिल्लो हप्ताको क्यान्डल चाहिँ अलिकति बियरिस टाइपको क्यान्डल चाहिँ बनेको छ हैन। अब बियरिस टाइपको क्यान्डल छ तर गत हप्ताको क्यान्डलभन्दा तल क्लोज हुन सकिरहेको छैन, मानिरहेको छैन भनेपछि साइडवेज टाइपको बन्न मिल्छ। दुई हप्ता चाहिँ बजारले एउटा पोजिटिभ सिनारियो देखाएको थियो हैन, एउटा ह्यामर अनि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनाउँदै त्यसपछि चाहिँ यसले बुलिस ट्रेन्ड समाउने चाहिँ एउटा आशा गर्न सकिएको थियो, सकिन्थ्यो यो दुईटा क्यान्डललाई हेर्दाखेरि। अब केही बजार बिस्तारै माथितिर जान्छ कि भनेर एउटा आशा चाहिँ देखाएको थियो, तर फेरि बिस्तारै बजारले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टको क्यान्डल चाहिँ बनाएको छ यो हप्ता। तर चाहिँ धेरै नेगेटिभ हुनुपर्ने चाहिँ किन देखिँदैन भन्दाखेरि अघिल्लो हप्ताको क्यान्डलको लोभन्दा तल गएको भए चाहिँ सेन्टिमेन्ट नेगेटिभ हुन्थ्यो, त्योभन्दा माथि नै यो हप्ताको क्यान्डल क्लोज भएको छ। त्यसले गर्दाखेरि पनि बजार चाहिँ अलिकति साइडवेज छ। यो हप्ता केही करेक्सन आयो अथवा प्रफिट बुक भयो भनौँ होइन, दुई हप्ता बढेको सामान्य बढेको नेप्सेमा चाहिँ यो हप्ता केही प्रफिट बुक भएको छ। तर समग्रमा हेर्दाखेरि बजार चाहिँ एकदमै साइडवेज ट्रेन्डमा छ, वेट एन्ड वाचको अवस्थामा छ। त्यो हिसाबले पनि बजारको सेन्टिमेन्ट चाहिँ त्यति पोजिटिभ हुन सकिरहेको छैन। बुलिङ्गर ब्यान्डबाट हेर्ने हो भने मिडल ब्यान्डभन्दा थोरै तल क्लोज दिएको छ, तर यसलाई चाहिँ हामीले नेगेटिभ नै मान्नुपर्ने चाहिँ देखिँदैन, किनभने अहिलेसम्म पनि मिडल ब्यान्डलाई यसले रेस्पेक्ट गरिरहेको छ। करेक्सन फेजबाट चाहिँ अब उठ्न खोजेको चाहिँ देखिन्छ, तर अहिलेसम्म चाहिँ मिडल ब्यान्डलाई नै रेस्पेक्ट गरिरहेको छ भन्न मिल्छ। धेरैवटा क्यान्डलले चाहिँ यही लेभललाई टेस्ट गरिरहेको छ। यो लेभलदेखि नै लोवर ब्यान्डबाट फर्किएको नेप्से त्यसपछि नै यो मिडल ब्यान्ड छोडेर तल आउन सकिरहेको छैन। यो बेला पनि यसलाई रेजिस्टेन्स बनायो, यहाँबाट ब्रेकआउट गरेपछि अप्पर ब्यान्डलाई रेजिस्टेन्स बनायो अनि मिडल ब्यान्डलाई सपोर्ट बनाएको छ। फेरि अर्को हाईमा चाहिँ अप्पर ब्यान्डभन्दा माथि गएको थियो, तर फेरि पनि करेक्सन आयो, मिडल ब्यान्डलाई नै सपोर्ट बनाइरहेको अवस्था छ। त्यो कारणले गर्दा अहिलेको परिस्थिति, अहिलेको सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ बजारले यही मिडल ब्यान्डलाई सपोर्ट बनाउँदै केही बिस्तारै थोरै तलमाथि हुँदै बजार फर्किने सम्भावना चाहिँ देखिन्छ। र लामो समयदेखिको यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने पनि यो लेभलदेखिको भनेको जुन चाहिँ 1800देखिकै लो बिन्दुबाट हेर्दै जाने हो भने बजारले चाहिँ हायर हाई हायर लोकै श्रृङ्खला बनाएको छ भन्ने चाहिँ देखिन्छ। जस्तो यहाँबाट सुरुवात भयो होइन, लो 1800 थियो, यहाँबाट सुरुवात भयो, बजार हायर हाई हायर लो बनायो, यही ट्रेन्ड लाइनलाई सपोर्ट बनायो, त्यसपछि 1960 टच गर्यो। त्यसपछि अब यसलाई सानो रूपमा हेर्ने हो भने यहाँनिर हायर हाई त बनेन होइन, त्यसपछिको हायर लो भनेको 2000 भन्दा माथिको रह्यो, योभन्दा माथि नै भयो, हायर लो बनायो होइन। त्यसपछि अर्को हायर हाई बनायो, हायर हाई बनाइसकेपछि लामो समय यहाँनिर साइडवेज रह्यो, ट्रेन्ड लाइन टच गर्न आएन। त्यसपछिको बजारमा फेरि पनि अर्को हायर हाई बनाउन सकेन, यही लेभलमा बजारले टच गर्यो। त्यसपछि करेक्सन आउँदा यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरिरहेको छ र अहिलेसम्म पनि बजारले चाहिँ यही ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्दै बजार चाहिँ माथितिर जान खोजिरहेको चाहिँ देख्न सकिन्छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिएर तलसम्म झर्दैन त्यो बेलासम्म चाहिँ हामी बुलिस ट्रेन्डमै छौँ भन्न मिल्छ। तर हामीले सोचे जस्तो र चाहे जस्तो चाहिँ बजारले रियाक्सन देखाउन सकिरहेको छैन। हामीले आशा अलिकति बढी गरेका थियौँ र पछिल्लो समयमा चाहिँ त्यो आशा अनुसारको बजार बढ्न सकिरहेको छैन। त्यसैले पनि हामी बजारप्रति चाहिँ केही निराशामा छौँ र अब नीति नियम प्लस बजेटहरूले पनि अब त्यति धेरै सम्बोधन गर्न नसकेको अवस्था, अब होइन साना लगानीकर्ताको हितमा चाहिँ नभएको अवस्था। र अर्को कुरा सुशासनको कुरा गर्दै गर्दाखेरि देशमा चाहिँ अलिकति भ्रष्टाचार होइन अब नियन्त्रण गर्ने कोसिस गर्दै गर्दाखेरि केही नीति नियमहरू अलिकति टाइट हुन गएको अवस्था र त्यसले चाहिँ लगानीकर्ताहरूलाई अलिकति कन्फिडेन्स बिल्डअप गर्न नसकेको अवस्था। अब यी विविध कारणले गर्दाखेरि चाहिँ बजारमा पोजिटिभ सेन्टिमेन्ट आउन सकिरहेको अवस्था छैन। आशा गरौँ बजार योभन्दा तल जाँदैन होइन। अबको सपोर्ट भनेको यही 2680 नै हो। धेरै तल आयो भने बजार चाहिँ यो लेभलसम्म आउन सक्छ, यही ट्रेन्ड लाइनसम्म पनि देखिन्छ होइन। ट्रेन्ड लाइन छुन आउन नै सक्छ, अथवा योभन्दा माथि ट्रेन्ड लाइनलाई नै रेस्पेक्ट गर्यो भने चाहिँ 2720 भन्दा तल जाँदैन होइन। बजार चाहिँ लगभग 2700देखि 2720को लेभल चाहिँ सपोर्टको रूपमा देखिन्छ। त्योभन्दा तल यदि गइहाल्यो भने पनि लगभग 2680 भन्दा चाहिँ बजार तल जाँदैन भन्ने चाहिँ लाग्छ मलाई यो पटक होइन। किनभने सुपर ट्रेन्डले पनि त्यही लेभललाई देखाउँछ है। सपोर्ट, सरी यसलाई डिलिट गर्छु। सुपर ट्रेन्डबाट हेर्ने हो भने पनि ठ्याक्कै 2676को लेभलमा चाहिँ यो लाइन छ। यो भनेको एउटा स्ट्रङ सपोर्टको लेभल छ। यो क्यान्डलको लो अनि यो क्यान्डलको लो, जे होस् यो एरियालाई चाहिँ बजारले ब्रेक डाउन गरेर तल जाँदैन भन्ने चाहिँ लाग्छ। यो हप्ता अलिकति भोल्युम बढेको थियो तर नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बन्यो। त्यो हिसाबबाट हेर्दाखेरि चाहिँ अलिकति बजार चाहिँ अब बढिहाल्छ भन्ने अवस्थामा चाहिँ छैन, तर बजारको सेन्टिमेन्ट एकदमै निराशाजनक नेगेटिभ सेन्टिमेन्ट पनि होइन र अब बढिहाल्यो है भनेर पोजिटिभ सेन्टिमेन्ट पनि देखिँदैन बजारमा। त्यो कारणले गर्दाखेरि बजार अलिकति लङ टाइम फ्रेममा हेर्दाखेरि पनि केही वेट एन्ड वाचको अवस्थामा छ अथवा साइडवेज टाइपको छ भन्न चाहिँ मिल्छ। विकली टाइम फ्रेममा इन्डिकेटरबाट हेर्ने हो भने अघिल्लो हप्ता चाहिँ अलिकति यो हिस्टोग्राम छोटो पनि भएको थियो, मधुरो पनि भएको थियो। यसले चाहिँ अलिकति बजारमा पोजिटिभ भाइब्स ल्याउँछ कि भन्ने चाहिँ देखिएको थियो भने यो हप्ता चाहिँ अलिकति स्ट्रङ सेलरहरू आए होइन, सेल सिग्नल देखिन्छ र हिस्टोग्राम पनि केही लामो भएको छ। अब नेक्स्ट विक भनौँ न, अब आउँदै गरेको विक चाहिँ के हुन्छ अब त्यो हेर्नुपर्ने हुन्छ। समग्रमा हेर्दाखेरि बजारको स्ट्रङ सेन्टिमेन्ट पोजिटिभ भाइब्स आउने खालको सिनारियो चाहिँ त्यति देखिएको छैन बजारमा। आरएसआईबाट हेर्दाखेरि पनि लगभग 50को लेभलमा छ, त्यति माथि उठ्न सकेको पनि छैन, बिस्तारै तलतिर फर्किँदैछ। अब यो साइडवेज ट्रेन्ड नै भन्न मिल्छ। एडीमा खासै अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन। र मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब 50 माथि चाहिँ बसिरहेको छ। मेन कुरा चाहिँ 50 माथि बस्नु भनेको अब स्ट्रङ साइडवेज ट्रेन्डमा नै छ भन्न मिल्छ होइन। 50 भन्दा माथि लागिसकेपछि चाहिँ बिस्तारै किताहरू अकुमुलेसन गर्न सकिन्छ, एड गर्दै जान सकिन्छ। 60 भन्दा माथि लागेपछि स्ट्रङ बुलिस ट्रेन्डमा छ भन्न सकिन्छ इन्डिकेटर वाइज हेर्दाखेरि। तर अहिलेको सिनारियो र अहिलेको सेन्टिमेन्ट, अहिलेको जुन बजारको अवस्था छ होइन, नीति नियमदेखि लिएर पोलिसीको कुराहरू छ, अब यी कुराहरूलाई हेर्दाखेरि चाहिँ बजार घट्नै पर्ने अवस्थामा चाहिँ बजार होइन, त्यस्तो धेरै बजार विरोधी चिजहरू चाहिँ केही पनि छैन, बजारको लागि पोजिटिभ नै कुराहरू छ। मात्र लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुनको लागि बाहिर देखिने खालको एउटा गुड न्युज गुड भाइब्सवाला कुनै कुराहरू चाहिँ सरकारद्वारा आउनुपर्छ। त्यसले चाहिँ बजारलाई केही रियाक्सन गर्न सक्छ, केही पोजिटिभ बनाउन सक्छ। त्योभन्दा अगाडि चाहिँ अलिकति के छ भन्दाखेरि ठुला लगानीकर्ताहरू चाहिँ इन्ट्री गर्न डराइरहेको अवस्था होइन, जस्तो छानबिनको कारणले पनि हो जस्तो लाग्छ मलाई। नत्र भने त अहिले यो बेलासम्म अलिकति बजार माथि जानुपर्ने थियो, स्विङ पनि आउनुपर्ने थियो, तर त्यो आउन सकेन भनेपछि ठुला लगानीकर्ताको इन्ट्री छैन र साना लगानीकर्ताले अब 2-4 अर्बको कारोबार गरेर बजार बढ्न सक्ने सिचुएसन पनि छैन। त्यो कारणले गर्दाखेरि बजारमा अहिले चाहिँ अलिकति सेन्टिमेन्ट नै पोजिटिभ हुन नसकेको। जबसम्म स्मार्ट मनी अथवा ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताहरूको इन्ट्री हुँदैन तबसम्म चाहिँ बजारमा ठुलो र्यालीको आशा गर्न, अपेक्षा गर्न चाहिँ सकिँदैन। जे होस् अब बजार चाहिँ घटेर धेरै तल पनि जाने अथवा हामी डराउनु पर्ने सिचुएसन पनि मैले देख्दिनँ र एकदमै एग्रेसिभ अब इन्ट्री गरिहालौँ है बजारबाट, अब केही समयमा चाहिँ एकदमै नाफा बुक गर्न सकिन्छ भन्ने खालको सिनारियो पनि छैन। स्टकलाई हेरेर फोकस गरेर चाहिँ अब एक दुईवटा स्टकहरूलाई ट्रेड गर्न सकियो होइन। अथवा लङ टर्म बेसिसमा हेर्ने हो भने जस्तो इन्सुरेन्सहरू अनि गएर ब्याङ्किङ सेक्टरहरू होइन, फन्डामेन्टल स्टकहरूलाई चाहिँ लङ टर्म बेसिसमा बाई गर्दै जान सकियो। तर चाहिँ सर्ट टर्मको लागि चाहिँ अहिले त्यति उपयुक्त वातावरण बनिसकेको अवस्था चाहिँ देखिँदैन टेक्निकल्ली चार्ट हेर्दाखेरि। अब इन्डिकेटर सरी सेक्टर वाइज एनालाइसिसमा जाउँ। फाइनेन्स सेक्टरले अहिले यो हप्ता चाहिँ बुलिस क्यान्डल बनाएको छ होइन। अब यहाँनिर बुलिस भोल्युम सहितको बुलिस क्यान्डल होइन बनाएको देखिन्छ। तर चाहिँ अब यतातिर चाहिँ लगभग लगभग यसको नजिकै नजिकै रेजिस्टेन्सको एरिया देख्न सकिन्छ। अब यो हप्ताको सेन्टिमेन्ट त यसमा पोजिटिभ नै भयो। पछिल्लो समय भनौँ न 2-3 दिनको समयमा चाहिँ फाइनेन्सले राम्रो र्याली बनाएको चाहिँ देख्न सकिन्छ। यता इन्डिकेटरले पनि सिग्नल पोजिटिभ नै बनाएको छ, बाई सिग्नल भ्यालिड गर्ने तयारीमा छ। अनि गएर अन्य इन्डिकेटरहरू पनि पोजिटिभ छ। अब मनी फ्लो इन्डेक्स 60 भन्दा माथि लागिसकेको अवस्था छ, आरएसआई पनि 56मा देख्न सकिन्छ।
यसरी हेर्दाखेरि चाहिँ फाइनान्सको अवस्था राम्रै छ। अब यसमा चाहिँ कम बढेको स्टकलाई फोकस गर्न सकिन्छ, किनभने जब बजारमा ठुलो भोल्युम आउँदैन, ठुला लगानीकर्ताको इन्ट्री हुँदैन, त्यसपछि चाहिँ अब यस्तै लो क्याप सेक्टरहरू, लो क्याप स्टकहरूमा चाहिँ बिचमा मुभमेन्ट आउन सक्छ। किनभने असार नजिकै छ, असारको लागि केही इन्ट्रेस्ट म्यानेज हुन्छ कि भन्ने पनि होला लगानीकर्तालाई होइन। त्यो कारणले गर्दाखेरि अब जुन स्टकहरूमा अलिकति अब बढाउन सकिन्छ त्यही हिसाबले चाहिँ लो क्यापलाई फोकस गरेको हुनसक्छ। फाइनान्समा अझ पनि अपर्च्युनिटी छ, यसमा चाहिँ अलिकति कम बढेका स्टकहरू हेरेर एक दुईवटा चाहिँ ट्रेडको लागि रिस्क लिन सकिन्छ, एकदमै टाइटली स्टप लस राखेर। नन लाइफलाई हेर्ने हो भने नन लाइफको अब सिनारियो के छ भन्दा धेरै समयदेखि यो चाहिँ बढ्न सकेको थिएन, घट्यो होइन। यो जेनजी आन्दोलन पछिको घटाइ अनि लामो समयसम्म घटेर अब अहिले चाहिँ अलिकति बजेटले नन लाइफलाई केही सेक्युर गर्न खोजेको अवस्था होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब नन लाइफमा मलाई लाग्छ नन लाइफको त्यस्तो नेगेटिभ रिपोर्ट चाहिँ छैन। क्लेम त भयो, इन्सुरेन्स क्लेम गर्नु पर्यो, जति रिजर्भ थियो त्यो चाहिँ केही घटेको चाहिँ छ, तर कम्पनीहरू आफैमा स्ट्रङ छन् नन लाइफ इन्सुरेन्सहरू। त्यो कारणले गर्दाखेरि पनि यसमा चाहिँ केही पोजिटिभ भाइब्स हुनसक्छ। त्यस्तो ठुलो इम्प्याक्ट नपरे पनि घटेर बसेको छ, धेरै नै घटेको छ। फन्डामेन्टल को आधारमा हेर्ने हो भने नन लाइफ सेक्टरले अलिकति लङ टर्म बेसिसमा चाहिँ केही राम्रै र्याली दिन सक्छ भन्ने लाग्छ मलाई। घटेको बेलामा यसमा चाहिँ नन लाइफ स्टकहरू चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि जोड्दै जाँदा हुन्छ। होटल सेक्टरलाई हेर्ने हो भने होटल सेक्टरको सिनारियो यो हप्ता नेगेटिभ छ होइन। अहिले अन्तिममा चाहिँ सिटी होटलमा केही सिनारियो देखिन्छ, तर होटल सेक्टरमा चाहिँ त्यस्तो मोमेन्ट लिइहालौँ भन्ने चाहिँ छैन है। अब ट्रेडको लागि हेर्ने हो भने यही हो, तर यसमा चाहिँ भर्खरै प्रमोटर अनलक भएको छ सिटीमा पनि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब एक दिन बढिसक्यो, फेरि करेक्सन आएको बेलामा तल आएको बेलामा रिस्क लिन्छु भन्ने हो भने अहिले यही हो, नत्र भने अरू फन्डामेन्टल राम्रो मध्येको हेर्ने हो भने जस्तो ओएचएल अनि गएर केडिएल लो क्यापमा, त्यसपछि टिआरएच, यिनी चाहिँ राम्रै हुन्। अनि सिजिएच चाहिँ ठिकै ठिकै छ मिडियम खालको। अब यिनी कम्पनीहरूमा हेर्न सकियो, तर होटल सेक्टर अहिले तत्कालको लागि मुभमेन्ट राम्रो चाहिँ देखिँदैन। डेभलपमेन्ट ब्याङ्क, अब डेभलपमेन्ट ब्याङ्कले पनि सिनारियो चाहिँ वेट एन्ड वाचको अवस्थामा देखाइरहेको छ। क्यान्डल हेर्दाखेरि चाहिँ अब यो स्पिनिङ टप टाइपको क्यान्डल इन्डिसिजन देखिन्छ। यसमा चाहिँ मलाई लाग्छ केएसबिबिएल, साइन अनि गरी जिबिबिएल लगायतका केही फन्डामेन्टल राम्रो कम्पनीहरू चाहिँ एमएलबिएल पनि बेटर नै छ, मिड टर्म लङ टर्मको लागि चाहिँ राख्दा हुन्छ भन्ने मैले सल्लाह दिन्छु। यिनीहरू चाहिँ बढ्न बाँकी नै छन्। एसएलबिबिएल त छैन होइन, अरू चाहिँ एसबिबिएल यिनी अल्ट्रा लो क्यापमा चाहिँ ट्रेडको लागि मुभमेन्ट हेरेर अब आफ्नो तरिकाले रिस्क लिन सक्नुहुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू चाहिँ मिड टर्ममा राम्रो रिटर्न दिन सक्छ भन्ने चाहिँ लाग्छ मलाई डेभलपमेन्ट ब्याङ्कमा। माइक्रो फाइनेन्सको पनि सिनारियो के छ भन्दा अब डराउनु पर्ने ठाउँमा चाहिँ छैन माइक्रो फाइनेन्स, किनभने एकदमै घटेर लोवर बिन्दुमा चाहिँ आएर बसेको छ, बटम लेभलमा छ भन्दा पनि हुन्छ। त्यो कारणले गर्दा अब चाहिँ लगभग लगभग माइक्रो फाइनेन्समा एउटा र्याली तत्काल नआए पनि अलि पछि भए पनि यसमा चाहिँ र्याली आउनुपर्छ। अब जस्तो अहिले हामीले पत्याइरहेका छैनौँ माइक्रो फाइनेन्समा पनि र्याली आउँछ र भन्ने भइरहेको छ। अब असार इन्डमा अलिकति रिपोर्टहरू पनि अब पक्कै पनि पहिलाभन्दा केही राम्रो भएर आउला, सुधार भएर आउला आशा गरौँ। र अब आगामी मौद्रिक नीति अथवा कुनै नियमहरूबाट चाहिँ अब यिनीहरूको रिपोर्ट सुधार भएर आयो भने 15%को क्याप पनि खुल्ला, सधैँभरि बस्ने भन्ने कुरा हुँदैन। यिनीहरूले आफ्नो रिपोर्ट अथवा एनपिएल म्यानेज गरेको अवस्थामा चाहिँ त्यो नीति नियममा पनि केही खुल्ला होला। त्यसपछि चाहिँ बजारमा पक्कै पनि माइक्रो फाइनेन्समा र्याली आउँछ भन्ने लाग्छ। सस्तो कम्पनीहरू लिँदै गर्दा हुन्छ, अहिले चाहिँ महँगो कम्पनीमा इन्ट्री गरिहाल्नु पर्दैन, सस्तो कम्पनीहरू एक दुईवटा राख्दा हुन्छ भन्ने लाग्छ। इन्भेस्टमेन्टमा अहिले सेन्टिमेन्ट नेगेटिभ छ, यो हप्ता त्यति धेरै फोकस गर्नु पर्दैन। लाइफ इन्सुरेन्स चाहिँ बिस्तारै माथितिर जाँदैछ, सेलिङ पनि छ, तर मिड टर्म लङ टर्मको लागि चाहिँ लाइफ इन्सुरेन्स पनि बेटर छ। यो बेलामा लिन धेरै सस्तो भएर बसेका छन्। यिनीमा पनि केही फन्डामेन्टल लाइफ इन्सुरेन्स सबै फन्डामेन्टल चाहिँ मिडियम खालकै छन्, राम्रै छन् होइन। अहिले जुन जुन भएका छन् तिनीहरूमध्ये चाहिँ राम्रै रिपोर्ट छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स पनि अलिकति मिड टर्म सोचेर लिने हो भने इन्ट्री लिँदा हुन्छ। ब्याङ्कलाई चाहिँ लिन मिल्छ, इन्ट्री लिन यो बेला यो रेन्ज भनेको अन्डर भ्यालुड नै हो, तर एउटा कन्फर्मेसन वेट गर्दा हुन्छ भन्ने लाग्छ मलाई, किनभने यो रेन्जमा चाहिँ अझै एक हप्तापछि पनि किन्न पाइन सक्छ, पाइन्छ जस्तो छ सेन्टिमेन्ट हेर्दाखेरि। त्यो कारणले अहिले क्यापिटल होल्ड गर्नुभन्दा केही समय हेर्दा पनि भयो ब्याङ्कलाई। हाइड्रो पावरमा सेन्टिमेन्ट नेगेटिभ छ, यो हप्ता चाहिँ अब बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ, अलिकति तलसम्म आउन सक्छ। अहिले हतार गर्नुभन्दा पनि अझै पनि एक दुई दिन यसलाई वेट गर्दा हुन्छ। अदर सेक्टरको पनि अब सेन्टिमेन्ट धेरै नेगेटिभ भयो बिचमा चाहिँ, अब यसको एचआरएल र एनआरआइसी नबढेसम्म अरू बढ्ने जस्तो देखिँदैन। अहिले यसलाई पनि केही समय वेट गर्दा हुन्छ। म्यानुफ्याक्चरको पनि सेन्टिमेन्ट विकली टाइम फ्रेम अथवा लङ टाइम फ्रेममा चाहिँ अलिकति नेगेटिभ छ, एउटा कन्फर्मेसन वेट गर्दा बेटर हुने जस्तो देखिन्छ। समग्रमा हेर्दाखेरि फाइनान्स एकदमै टाइटली स्टप लस राखेर रिस्क लिन सकिने जोनमा देखिन्छ। नन लाइफ र लाइफ इन्सुरेन्स चाहिँ मिड टर्मको लागि बिस्तारै पार्सियली एन्ट्री गर्ने रेन्जमा देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल स्टकहरूलाई मिड टर्मसम्म राख्ने गरी चाहिँ लिँदा हुने देखिन्छ। र अन्य सेक्टरहरूमा माइक्रो फाइनान्स पोजिटिभ छैन, तर एक दुईवटा स्टक केही सस्तो मध्येका स्टकहरू चाहिँ बिस्तारै पार्सियली लिएर खातामा राख्दाखेरि एउटा मुभ आयो भने माइक्रो फाइनान्समा फेरि 10-20 रुपियाँको भन्दा पनि 50-100 रुपियाँको मुभ आउने गर्छ। त्यो कारणले गर्दाखेरि होल्ड गर्न सक्नेले माइक्रो फाइनान्स एक दुईवटा फोकस गर्दा हुन्छ। त्यो बाहेक चाहिँ अरू सेक्टरहरूमा त्यस्तो राम्रो मुभमेन्ट देखिएको छैन लङ टाइम फ्रेममा हेर्दाखेरि। त्यसैले चाहिँ केही समय त्यस्तो स्टकहरूलाई वेट एन्ड वाचको अवस्थामा बस्ने, आफ्नो वाच लिस्टमा छन् भने त्यो स्टकहरूलाई चाहिँ फोकस गर्दै गर्ने, तर इन्ट्रीको लागि चाहिँ एउटा सही राइट टाइमको वेट गर्दा बेटर हुन्छ जस्तो देखिन्छ। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। अमृत सरले एचपिपिएल म्याम बाई पोइन्ट भन्नुभएको छ। एचपिपिएलको बाई पोइन्ट हेरौँ है त। एचपिपिएलको बाई पोइन्ट 374मा रहेछ, 350देखि 360सम्मको एरिया चाहिँ बाई गर्न मिल्छ सर है। अब इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ, अलिकति तल पाइयो भने अझ बेटर 360 अथवा 65सम्म पनि एड गर्न सकिन्छ। भोल्युम छैन पछिल्लो समय, अब चाहिँ बिस्तारै यसमा पनि केही अकुमुलेसन भएको हो कि भन्ने चाहिँ देख्न सकिन्छ। यो रेन्जमा चाहिँ मलाई लाग्छ अलिकति लामो समय राख्नुभयो भने चाहिँ लगभग लगभग 500सम्मको टार्गेट चाहिँ हिट गर्छ भन्ने चाहिँ लाग्छ है मलाई। त्यो हिसाबले एड गर्न सक्नुहुन्छ। शिवराज सरले analysis and selling target of LSU भन्ने त होइन, एलएसएल होला, एमबिएल, एसबिएल, इबिएल। यो सेलिङ टार्गेट ब्याङ्कमा त सर अहिले हेर्नुपर्ने नै छैन है, अहिले सबै बाई रेन्जमा छन्, अहिले हतार नगर्नु, अलिकति पछि मुभमेन्ट आएपछि हेरौँला। हजुरलाई चाहिँ कमेन्टको लागि धेरै धेरै धन्यवाद। इबिएल राम्रो छ, एमबिएल पनि राम्रो छ, अनि गएर एसबिएल पनि राम्रो छ, तिनटै राम्रा कम्पनी छन्। अनि यो लक्ष्मी सनराइज भन्न खोज्नु भयो होला एलएसएल, लक्ष्मी सनराइजको भन्नुभएको छ भने सस्तो मध्येबाट यो पनि बेटर नै छ। कम्पनी यो चारवटै कम्पनीहरू राम्रो मध्येका छन् होइन, ब्याङ्कमा पनि ब्याङ्क त्यो मध्येको राम्रो देखिन्छ, त्यो कारणले गर्दाखेरि पछि राम्रै रिटर्न होला। अहिले तत्काल मुभमेन्ट नै छैन, अहिले टार्गेट हेऱ्यो भने नजिकै रेजिस्टेन्स देखिन्छ, त्यो कारणले गर्दाखेरि अलिकति र्याली आउन सुरु गरेपछि यसको चाहिँ सेलिङ टार्गेट हेरौँला है त। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सर, नमस्ते म्याम, जिएलएचको एनालाइसिस भन्नुभएको छ। हाइड्रोमा मुभमेन्ट छैन सर यति बेला, जिएलएच सेन्टिमेन्ट नेगेटिभ छ। अब किता सप्लाई धेरै भएको छैन, तर थोरै किताले चाहिँ बजार घटेको चाहिँ देखिन्छ, यसको प्राइस घटेको छ। अब यो चाहिँ लगभग 260, अब 250 बिलो चाहिँ यो जानु भएन, 250 यतातिर चाहिँ यसको स्ट्रङ सपोर्टको रूपमा देखिन्छ। योभन्दा तल गयो भने सेन्टिमेन्ट नेगेटिभ, अब 240 आसपास आउन सक्छ। सायदै लाग्छ मलाई 250 भन्दा बिलो चाहिँ जाँदैन होला, सेन्टिमेन्ट केही नेगेटिभ छ। साउमा हुनुहुन्छ भने केही चाहिँ मैले पार्सियली सेल गरेर अलि तल जाँदा एड गर्छु भन्ने पनि प्लान बनाउन सक्नुहुन्छ, होइन होल्ड गर्न सक्नुहुन्छ भने अब होल्ड गर्नु, तर सेन्टिमेन्ट नेगेटिभ छ है, पार्सियली सेल पनि गर्न सक्नुहुन्छ। सन्तोष सरले म्याम मैले त ब्याङ्क किनेर राख्ने विचार गरेँ, लो रिस्क भन्नुभएको छ। मजाले हुन्छ, लो रिस्कवाला ब्याङ्क किन्नु भए पनि हुन्छ, इन्सुरेन्स किन्नु भए पनि हुन्छ। अहिले यति बेला चाहिँ तपाईँले अब जस्तो नन लाइफ अलिकति लङ टर्मलाई लाइफ पनि एकदमै अन्डर भ्यालुड नै छ, मलाई लाग्छ एकपटक लाइफ इन्सुरेन्समा फेरि पनि र्याली आउन सक्छ। लाइफ इन्सुरेन्स लिनुभए पनि हुन्छ र ब्याङ्क लिनको लागि अझ एक हप्ता कुर्नु भए पनि हुन्छ है। नेक्स्ट विक हेरौँ, किनभने पैसा होल्ड हुन्छ अहिले तत्कालको लागि, तर अब लिनै खोज्नु भएको छ भने यो रेन्जमा ब्याङ्क लिँदाखेरि चाहिँ पछुताउनु पर्दैन, होल्ड गर्ने क्यापासिटी चाहिँ चाहिन्छ है सर। नवराज सरले नमस्ते म्याम, एमकेएचएल 775को छ, के गर्दा हुन्छ भन्नुभएको छ। एमकेएचएल ओहो 775को, यसको प्रमोटर अनलक हुन भइसकेछ होइन, प्रमोटर अनलक भयो, 39,21,000 किता छ। अब लो क्याप हो, फन्डामेन्टल 100 प्लसको नेटवर्थ रहेछ, ठिकै छ, नयाँ कम्पनी हो होइन। अब यो रेन्जमा चाहिँ तपाईँको मूल्य त पुग्ला या नपुग्ला त्यो भन्न सकिन्न। अब चाहिँ बिस्तारै तपाईँले चाहिँ लगभग लगभग 500 बिलो 480-90तिर चाहिँ हजुरले एड गर्नुहोस्, रिएड गर्नुहोस्। अलिकति क्यापिटल छ भने चाहिँ हजुरले डब्लुएसिसी घटाउनु, त्यसपछि चाहिँ अर्को र्यालीमा चाहिँ हजुरले लगभग लगभग बेच्न सक्नुहुन्छ। लगभग लगभग 600तिर तपाईँले डब्लुएसिसी गराउनु भयो भने अथवा 600 अनि 650 भन्दा माथि चाहिँ सायदै नचल्ला, किनभने फन्डामेन्टल त्यस्तो राम्रो छैन। अब लो क्यापको हिसाबले चाहिँ र्याली कहिले आउँछ त्यो समय चाहिँ वेट गर्नुपर्छ। भर्खरै पर्मिट अनलक भएको छ, एउटा र्याली चाहिँ आउला, तर यति बेला चाहिँ हजुरलाई क्यापिटल छ भने चाहिँ एड गर्नु सर, नत्र भने त फेरि यो रेन्जमा निस्किन गाह्रो हुन्छ। पार्वती म्यामले सिस युएआइएल बाई जोन भन्नुभएको छ। युएआइएल चाहिँ घट्दै गर्दाखेरि लिन सक्नुहुन्छ है, मैले भनिरहेको छु होइन। अब एउटा र्याली सानोतिनो भयो भने आइहाल्यो, करेक्सनमा छ, फेरि पनि यसमा र्याली आउन सक्छ। अब चाहिँ यसको बाई रेन्ज भनेको यही 500 बिलो 480देखि 490को आसपासमा चाहिँ बाई गर्न सक्नुहुन्छ। उमङ्ग सरले नमस्कार, एएचपिसी बिएचएल बाई जोन भन्नुभएको छ, बाई एन्ड सेल जोन। पहिला बाई जोन हेरौँ सर, सेल जोन पछि हेरौँला है। अहिले त बाई रेन्जमै छन् यिनीहरू। एएचपिसीको बाई रेन्ज 270, 260देखि 270को एरिया होइन। अब 270मा नै स्ट्रङ सपोर्ट छ, यो एरियाभन्दा तल जान्छ जाँदैन, यतातिर पार्सियल्ली इन्ट्री गर्न सकिन्छ 270मा भने 260तिर आउँदाखेरि चाहिँ अब अलिकति अलि हेभिली इन्ट्री पनि गर्न सकिन्छ। तर एएचपिसीमा त्यस्तो मुभमेन्ट चाहिँ छैन है अहिले तत्कालको लागि चाहिँ। हाइड्रोमा मुभमेन्ट छैन, अनि गएर हाइड्रो मध्ये पनि यिनी कम्पनीहरूमा मुभमेन्ट छैन। यो मिड रेन्जवाला यो 200-300को रेन्जको स्टकहरू चलेको छैनन्, अहिले हतार नगर्नुभयो हुन्छ। बिएचएलमा पनि बेला बेला अपरेटर लाग्ने स्टक हो, लो क्याप चाहिँ होइन, हाई क्यापै हो, तर चाहिँ मुभमेन्ट अहिले त बिस्तारै सप्लाई नै रहेछ। बिएचएलमा पनि त्यस्तो हतार गर्नु परेन, इन्ट्रीको लागि 200को आसपास पर्खिनु भयो हुन्छ, 210 बिलो, 200देखि 205सम्म हेर्नु होला है। भक्तचली आरएसआई 90 पुग्दा बेच्ने टाइम हो भने त्यहाँबाट झर्दा कुन पोइन्टलाई किन्न आधार मान्ने सिस भन्नुभएको छ होइन। अब यो पनि कस्तो हुन्छ भन्दाखेरि ट्रेन्ड कस्तो छ त्यसको आधारमा चाहिँ यो चल्ने गर्छ है। जस्तो स्ट्रङ बुलिस ट्रेन्ड छ भने चाहिँ 90 पुग्दा बेच्ने हो भने त्यसको फेरि बाई पोइन्ट भनेको लगभग लगभग 60भन्दा माथिबाटै फर्किन्छ भन्ने पनि हुन्छ। त्योभन्दा 60तिर झरिसकेपछि अथवा 50तिर झरिसकेपछि चाहिँ हामी बाईको लागि हेर्न सक्छौँ। यदि बेरिस ट्रेन्ड छ भने त्यो आरएसआई चाहिँ 30भन्दा बिलो पनि झर्न सक्छ, 30भन्दा बिलो लागेपछि ओभरसोल्ड जोन भनिन्छ, त्योभन्दा तल लागेपछि बिस्तारै बाई गर्न सकिन्छ भन्ने हुन्छ। तर स्ट्रङ बेरिस सेन्टिमेन्ट अथवा नेगेटिभ सेन्टिमेन्ट छ भने त्यो कुन पोइन्ट हुन्छ भन्ने यसै भन्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले सेन्टिमेन्ट नै पर्खिने हो अथवा साइडवेज मार्केटलाई नै वेट गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा कुन ट्रेन्डमा छ बजार भन्ने कुरालाई हेरेर यो चाहिँ निर्धारण गर्ने गरिन्छ अथवा यसलाई चाहिँ हामीले फलो गर्ने गरिन्छ। यदि बुलिस ट्रेन्ड छ भने चाहिँ 90 पुग्दा बेचेको आरएसआई चाहिँ तपाईँले 50देखि 60सम्म आइपुग्दाखेरि अथवा 60भन्दा माथिबाटै फर्किन लाग्छ भने त्यो चाहिँ स्ट्रङ फेरि पोजिटिभ हुनसक्छ भन्ने मानिन्छ। 60 आसपास या 50 आसपास आएर फर्कियो भने चाहिँ त्यो बेला हामीले बाई गर्न सक्छौँ। उमङ्ग सरले नमस्कार, एसकेएचएल 3देखि 6 महिनाको लागि किन्दा होला, बोनस दिने क्यापासिटी छ कि छैन प्लिज भन्नुभएको छ। अघि भर्खरै मैले एसकेएचएलको हेरेँ कि एमकेएचएल हेरेको छैन, एसकेएचएल हेरौँ है त। एसकेएचएल 916मा छ, अनि गएर 916। यो चाहिँ खोइ त रिपोर्टहरू केही छैन, यसको रिपोर्ट चाहिँ भित्र गएर हेर्नुपर्ने रहेछ है। यसको चाहिँ यताबाट हेरौँ है त, मेरो लगानीमै हेर्दा पनि हुन्छ, नभए नेप्से अल्फामा हेर्दा पनि हुन्छ। नेप्से अल्फा एसकेएचएल हेरौँ है त। ल अब यसको हेर्ने हो भने इपिएस त 15को रहेछ, 52 हप्ताको हाई 1285 झन्डै 1300 पुगेको रहेछ होइन। अब यसको चाहिँ अहिले कति हो पब्लिक होल्डिङ? 3 करोड 31 लाख किता हो, 31 लाख किता चाहिँ अहिले पब्लिकमा। यसको चाहिँ खै यहाँनिर केही अपडेट छैन है। 31 लाख किता पब्लिकमा छ। यसको प्रमोटर अनलक हुने डेट कहिले छ? ए छैन रहेछ। लकिङ होल्डिङ चाहिँ यहाँ त जिरो देखाइरहेछ है, लकिङ छैन भने चाहिँ यो प्रमोटर अनलक भइसकेको रहेछ होइन, प्रमोटर अनलक भइसकेको रहेछ। अब के छ भन्दा यसको फन्डामेन्टल चाहिँ राम्रै छ, 15को इपिएस रहेछ, बोनस दिने क्यापासिटी चाहिँ अब अहिलेसम्मको हेर्दाखेरि ठिकै देखिन्छ होइन। अब नयाँ कम्पनी हो, 15को 15 त नदेला, जे होस् 8-10% दिन सक्ने क्यापासिटी चाहिँ देखिन्छ। 138को बुक भ्यालु छ, बुक भ्यालुको आधारमा पनि ठिकै छ, तर कम्पनी चाहिँ ओभर भ्यालुड नै छ है। अहिलेको रेटमा चाहिँ यो 916 भनेको कम्पनी ओभर भ्यालुड नै हो होइन। अब होल्डिङको आधारमा एडीमा हेरौँ है त के छ। त्यस्तो धेरै अकुमुलेसन भएर बसेको पनि छैन। मलाई लाग्छ यत्रो पैसा हालेर यो कम्पनी किन्नुभन्दा त तपाईँले चाहिँ जस्तो एमइएन, साहस, सिक्लेस अनि गएर जिबिएल होइन, रुरु लगायतका कम्पनीहरू लिनुभयो भने यो बराबरको बोनस पनि खान पाइने, यसले दिने बराबरको बोनस पनि खान पाइने र बढ्न सक्ने सम्भावना पनि भएको, धेरैसँग होल्डिङमा पनि भएको कम्पनीहरूलाई फोकस गर्नुभयो हुन्छ भन्ने सल्लाह दिन्छु मैले। अब डिसिजन हजुरले आफै गर्नुहोला, नबढ्ला भन्न सकिँदैन, तर अब यसको धेरै बढ्ने ठाउँ चाहिँ मलाई लाग्छ अब रिपोर्टको आधारमा अबका दिनमा चाहिँ अब अलिकति नेप्सेलाई व्यवस्थित गर्दै जाँदाखेरि भोलिका दिनमा चाहिँ अब भनौँ न फन्डामेन्टल कमजोर स्टकहरू नबढ्ने र राम्रो स्टकहरू मात्रै बढ्ने भयो भने त त्यसमा त इन्भेस्टरहरूको त राम्रो इन्भल्भ हुन्छ नि। त्यो कारणले गर्दा यस्तो कम्पनीमा भन्दा रेगुलर बोनस दिएको कम्पनीमा उनीहरूको चाहिँ अलिकति बढी फोकस हुन्छ, त्यसरी हेर्न सक्नुहुन्छ। यसमा चाहिँ बेला बेला अपरेटर लाएर झ्याप्प स्विङ नजाला भन्न सकिँदैन। अब मैले चाहिँ अप्सनमा अरू स्टक हेर्नु भन्ने सल्लाह दिएँ। राजन सरले नमस्ते म्याम, मार्केट किन डाउन भएको हो हजुर भन्नुभएको छ। मार्केट डाउन हुनुको अर्थ चाहिँ भनिहालेँ मैले, ठुला लगानीकर्ताको इन्ट्री छैन, हजुर हामीले मात्र 200-400 2-4 हजार किता किनेर चाहिँ मार्केट बढ्ने सम्भावना चाहिँ कमै देखिन्छ। अब मेन कुरा चाहिँ ठुला लगानीकर्ताहरूले अब भनौँ न बजारलाई चाहिँ अलिकति अनुकूल देखेनन् कि अथवा के भयो, अब आफू अनुकूल अथवा नदेखेर नि हुनसक्छ। अब चाहिँ केही बढ्नुपर्ने जोनमा चाहिँ छ, बजार घटेर धेरै प्यानिक चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई, तर चाहिँ लामो समय साइडवेज बस्न सक्ने सम्भावना चाहिँ देखिन्छ। सुरज सरले बहिनीको विश्लेषण राम्रो छ, समाजसेवा गर्नुभएको छ, देख्न र चिन्न पाएको भए सुनमाथि सुगन्ध हुने तर धैर्यताले सुन्ने गर्छु भन्नुभएको छ। Thank you so much हजुरलाई यो मिठो कमेन्टको लागि। न्यु इरा सर हुनुहुन्छ होला, एनबिएलको बाई सेटअप हेरिदिनु न एक फेर भन्नुभएको छ। एनबिएलमा बाई सेटअप ब्याङ्कमा बनेको छैन सर अहिले, यति बेला छैन, मिडल ब्यान्डमा छ, तर योभन्दा तल जान्छ कि यहीँबाट फर्किन्छ भन्न सकिने अवस्था छैन। मेन कुरा ब्याङ्क नै अहिले चाहिँ यति बेला सेन्टिमेन्ट पोजिटिभ छैन। एडीमा पनि हेर्नु न यसरी डिस्ट्रिब्युसन, अब ब्याङ्क चाहिँ बढ्दैन कि भन्ने लाग्यो होला धेरैलाई, डिस्ट्रिब्युसन देखिन्छ। अहिले बाई सेटअप छैन सर, केही समय धैर्य गर्नु। सुरज सरले पिआरआइएनको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। पिआरआइएन चाहिँ कम्पनी त अब ठिकै छ होइन, अहिले सेन्टिमेन्ट अब नन लाइफमा चाहिँ एकचोटि प्रफिट बुक हुने बेला भएको छ। अब यसलाई चाहिँ छ भने पार्सियल्ली सेल गर्नु, अब 660 आसपास चाहिँ हजुरले बाईको लागि वेट गर्नुभयो हुन्छ। कम्पनी राम्रो छ, नेटवर्थ 209को छ, इपिएस 16को राम्रै छ भनौँ न। अब यो इन्सुरेन्स क्लेम गरेर पनि अब राम्रै छ यिनीहरूको अहिले चाहिँ इपिएसहरू, अबका रिपोर्टहरू, अब बजेटले पनि केही सपोर्ट गरेको अवस्था छ, आगामी दिनमा राम्रै होला। अहिले तत्कालको लागि नेगेटिभ सेटअप छ, छ भने पार्सियली सेल गरेर तल आउँदा एड गर्न सक्नुहुन्छ। बिएचपिएलको एनालाइसिस गरिदिनु भन्नुभएको छ। बिएचपिएलमा अहिले केही पनि छैन सेन्टिमेन्ट है, हाइड्रोमा केही सेन्टिमेन्ट नेगेटिभ भएको छ, रेड क्यान्डलमा भोल्युम छैन, बेच्न खोजिरहेको छैनन् मान्छेहरूले। यसमा चाहिँ बिस्तारै किताहरू होल्डिङ नै छ, जति बाई भएको छ त्यो किता होल्डिङमा छ। अहिले वेट एन्ड वाच अथवा होल्ड नै गर्नुभयो हुन्छ। अब राइट सेयरको कुरा चाहिँ अलिकति नेप्सेमा अध्यक्ष सिइओ लगायतका व्यक्तिहरूको चाहिँ अब नियुक्ति भएपछि नै हुन्छ होला, अहिले तत्कालको लागि चाहिँ यो स्थगित होला सायद। राइट सेयर आउने बेलामा एउटा स्विङ आउँछ, अहिले होल्ड गर्नु। छविलाल सरले म्याम हामीले लगानी गरेको कम्पनीले अर्को कम्पनीमा लगानी गरेको सेयर बेच्दैछ भने के हामीलाई के हुन्छ भन्नुभएको छ।
कुनै पनि कम्पनीले अर्को कम्पनीमा लगानी गरेको सेयर बेच्छ भने उसले चाहिँ लसमा बेच्दैन होइन, फाइदामै बेच्छ। उसले फाइदामा सेयर बेच्यो भने त्यसबाट आम्दानी हुन्छ, आम्दानी चाहिँ यता नाफामा देखिन्छ र आगामी वर्ष अब उसको रिपोर्ट राम्रो देखिन्छ, आगामी वर्ष चाहिँ यसले राम्रो बोनस दिन सक्छ भन्ने सेन्टिमेन्टले चाहिँ बजार पनि बढ्न सक्छ र आगामी वर्ष बोनस पनि राम्रो प्राप्त हुन सक्छ। त्यो कारणले हामीलाई फाइदा नै हुन्छ है। विक्रम सरले होटल फरेस्ट इन 966को छ भन्नुभएको छ। ल अब सेन्टिमेन्ट त नेगेटिभ भएछ, 966को रहेछ। हेर्नु त कस्तो बेच्ने सिग्नल त दिया रहेछ त। हेर्नु हजुरले चाहिँ यो 980को यो अघिल्लो क्यान्डलमा चाहिँ हजुरले सेल गर्नुपर्ने। अब यस्तो नेगेटिभ सेन्टिमेन्ट भएपछि तपाईँको चाहिँ स्टप लस यो क्यान्डलमा थियो, अब तल आइसक्यो। केही स्विङ माथि जान्छ भने चाहिँ सेल गर्ने सर। हेर्नु त बायरभन्दा सेलर एक्टिभ छन्। यो ओभर भ्यालुड भएको कम्पनीहरूमा चाहिँ लामो समय होल्ड गरेर बसिरहनु चाहिँ आफैको लागि घाटा हुनसक्छ है। सेन्टिमेन्ट एकदमै नेगेटिभ छ ल हेर्नु, बाइङ भोल्युम थोरै छ, सेलिङ भोल्युम हेर्नु त कति छ। अब यसमा होल्ड गरेर बस्नुभन्दा थोरै 10-20 रुपियाँ अथवा जति स्विङ माथि बेच्न सक्नुहुन्छ त्यो उसमा चाहिँ हजुरले एक्जिट गर्नुभयो हुन्छ। गुनाखर सरलाई पनि मैले त 1261को राम्रो, हजुरलाई त कसरी बेच्नुहोस् भनौँ, स्टप लस गर्ने बिन्दु छैन, थोरै किता रहेछ, होल्ड गर्नु, पछि जतिसम्म घट्छ घट्न दिनु अनि पछि एड गर्नु होला है। प्रकाश सरले एससिबिबिएल बाई गर्दा कस्तो होला? अब यस्तो स्टकहरूमा अहिले नफस्नु है, कोही पनि अहिले नफस्नु, सेन्टिमेन्ट बनेको छैन, बायरभन्दा सेलर एक्टिभ छन्। हेर्नु त डिस्ट्रिब्युसन छ यसरी, कहाँसम्म झर्छ भन्ने अवस्था पनि छैन, कहिलेसम्म साइडेज हुन्छ भन्न सक्ने अवस्था पनि छैन। अहिले चाहिँ बाई पोजिसन नलिनु। प्रदीप सरले जिसिआइएल 430को बाई छ, होल्डर सेल। जिसिआइएल बरु बढ्न बाँकी नै छ, 418मा रहेछ, धेरै लसमा हुनु हुँदैन होइन। अहिले चाहिँ होल्ड गर्नु, तपाईँको स्टप लस 400 बिलो क्लोज दिन्छ भने स्टप लस हुन्छ होइन, स्टप लस 400को राखेर हजुरले चाहिँ अहिले होल्ड गर्नुभयो हुन्छ। उमेश सरले जेबिबिएल 363को बाई छ, टार्गेट कति? यो बरु ट्रेडको लागि ठिकै छ, अहिले चाहिँ होल्ड गर्नु है। 359मा छ हजुरको, 363 भर्खरै लिनुभएको रहेछ। यो सेलको लागि चाहिँ अब यही 400 आसपास चाहिँ फर्स्ट टार्गेट देखिन्छ, 400देखि 420को आसपासतिर रियाक्सन हेरेर अनि सेल गर्नुपर्छ पार्सियल्ली। पार्वती म्यामले एनएमआइसीको सेल टार्गेट भन्नुभएको छ। एनएमआइसी चाहिँ अलिकति बढ्न खोजेको चाहिँ थियो, फेरि घट्यो होइन। यसको सेल टार्गेट त हजुरले कतिमा बाई गर्नुभएको हो? सेन्टिमेन्ट नेगेटिभ छ, अब 1040मा सपोर्टमा अडिन्छ कि अडिँदैन, नअडिए अलिकति तलै 1000सम्मै आउन सक्ने सम्भावना छ। थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्दा पनि हुन्छ, नत्र भने अब बाईको लागि त करेक्सन पछिको स्विङ वेट गर्ने होला। डुमी राई सरले एचपिपिएलको राइट सेयर नेप्सेमा कहिले लिस्टिङ हुन्छ होला सिस्टर भन्नुभएको छ। भर्खर भर्खर पैसा काटेको छ कि क्यारे यसको चाहिँ एक हप्ता अगाडि, अब पैसा काटिसकेको छ, अब चाहिँ केही समय लाग्ला, अझै 1-1.5 महिना चाहिँ लाग्न सक्छ है, एक महिना जति लाग्छ कि। शिव सरले होटल फरेस्ट इन 950को बाई चाहिँ के गर्ने, मैले यसको भनिसकेको छु। इएचपिएल हेरिदिनु न म्याम भन्नुभएको छ। इएचपिएल अब हाइड्रोमा सेन्टिमेन्ट नेगेटिभ छ, बाईको लागि हो भने वेट गर्नु, सेलको लागि हो भने पनि वेट गर्नु, वेट एन्ड वाचमै छ। श्याम सरले बिएफसीमा मुभ आउन के गर्ला म्याम भन्नुभएको छ। बिएफसीमा त अब आइसकेको छ है, हिजो राम्रै बढेको थियो। अब बिएफसी चाहिँ एउटा टार्गेट हिट गर्दैछ है, ठ्याक्कै 520को टार्गेट थियो, फर्स्ट टार्गेट हिट गरेको छ, भोल्युम चाहिँ हिजो बढेको छ, बायरहरू एक्टिभ छन् छनलाई। योभन्दा माथि गयो भने 540को टार्गेट हेर्नु होला। उमेश सरले जेबिबिएल फर्स्ट टार्गेट भन्नुभएको छ, मैले भर्खरै भनिसकेँ है। कृष्ण सरले एलइसी र एसएचएलको टेक्निकल कुन स्ट्रङ छ भन्नुभएको छ। एलइसी एसएचएल, एलइसीको छैन है, एसएचएलको पनि कुनैको छैन सर, कुनैको छैन। अहिले चाहिँ वेट एन्ड वाचकै अवस्थामा छ। अहिले दुवै स्टकहरू हाइड्रोमा अहिले तत्काल इन्ट्री नलिनु, त्यो पनि मिड रेन्जको स्टकहरूमा चाहिँ इन्ट्री नलिनु अहिले। विनोद सरले युएनएलबी फर बाई भन्नुभएको छ। यो यत्रो अलि हाई प्राइस भएको स्टकमा चाहिँ मेरो त्यति धेरै, ए सरी युएनएलबी त हुनै रहेछ, युएसएलबी सम्झेछु। यसको चाहिँ के सोध्नुभयो हजुरले बाई, बाई गरेर राख्न मिल्छ है, हुन त लोवर लो बनाइरहेको छ तर लामो समयदेखि साइड छ, पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। सकेसम्म 1350 आसपासमा हजुरले चाहिँ पार्सियल्ली बाई गर्नु होला, अहिले फुल बाई चाहिँ नगर्नु होला। यो लिएर राख्न पनि सकिन्छ। लो क्याप पनि हो यो चाहिँ, जम्मा 4,45,000 किता छ होइन। फन्डामेन्टल पनि ठिकै छ, 222को नेटवर्क छ, इपिएस प्लसमा छ। पछि अपरेटरहरूले पनि यसलाई उठाउन पनि सक्छन्, त्यो हिसाबले चाहिँ फेरि मर्जमा पनि जाँदैछ है यो चाहिँ। फेरि एउटा फेरि टाइममा स्टप लस पनि गर्न सक्नुपर्छ, जान्नुपर्छ है। त्यो हिसाबले लिनुहुन्छ भने बाई गर्न मिल्छ 1350 आसपासमा। सम्पदा बाई कतिसम्म गर्न मिल्छ भन्नुभएको छ दुर्गा सरले। सम्पदा यो त बाई रेन्जमै छ अहिले यति बेला त, 830, 820देखि 830 भनेको बाई रेन्ज नै हो, योभन्दा धेरै तल नजाला। तर सेन्टिमेन्ट बनाएको छैन सम्पदामा, हतार नगर्नु भयो हुन्छ। एसपी राई सरले एसआई प्यानल बाईको लागि कस्तो छ भन्नुभएको छ। अब यिनीहरू अन्डर भ्यालुड कम्पनीहरूमा, सरी ओभर भ्यालुड कम्पनीहरूमा चाहिँ अहिले तत्कालै बाई पोजिसन नलिनु भन्छु है मैले त। यसको बाई पोजिसन लिनुहुन्छ भने 1330, 1350 बिलो वेट गर्नु, 1350तिर पार्सियल्ली इन्ट्री लिन सक्नुहुन्छ। तर सेन्टिमेन्ट पोजिटिभ छैन, नेगेटिभ नै छ। 1350तिर आउँछ भने एउटा 1600-1700सम्मको टार्गेट राखेर रिस्क लिन सक्नुहुन्छ। राजन सरले thank you ma'am, एचडिएलको बारेमा भनिदिनु भन्नुभएको छ। एचडिएल केही छैन सर, लङ टर्मको लागि ठिक छ, अहिले चाहिँ नेगेटिभ सेन्टिमेन्ट छ। यो घट्यो भने नि 1150 आसपास आउने हो। अब 1150 आसपास आउँदा लिने, अनि त्यसपछि अब यो कति पुग्ला, मलाई लाग्छ 1600-1700 चाहिँ पुग्न सक्छ एचडिएल, तर समय लाग्छ क्या, त्यो चाहिँ देखिरहेको छु मैले। सन्तोष सरले म्याम हाइड्रो र ब्याङ्क नबढी बुल आउला जस्तो लाग्दैन मलाई त भन्नुभएको छ। पक्कै पनि हाइड्रो र ब्याङ्कमा कुनै एउटा सेक्टर चाहिँ बढ्नै पर्छ, हाई क्याप सेक्टर हो, बढ्नै पर्छ। यसलाई चाहिँ अरू बढे पनि सपोर्टिभ चाहिँ हुन्छ, तर अब ब्याङ्क र हाइड्रो एकैचोटि बढ्यो भने त र्याली आइहाल्छ। तर यो मध्ये चाहिँ ब्याङ्क सस्टेन हुन पनि सकिरहेको छैन, हाइड्रो सस्टेन हुन पनि सकिरहेको छैन क्या। ब्याङ्कमा अब लङ टर्म इन्भेस्टरको इन्ट्री छैन, हाइड्रोमा ट्रेडर नै खेल्ने हो, त्यो कारणले गर्दा दुईटामा अरू फन्डामेन्टल सेक्टरहरूले पनि सपोर्ट गर्नुपर्छ। दीपक सरले पिसिआइएल घटेको घटै छ म्याम, बाई गर्दा ठिक होला भन्नुभएको छ। पिसिआइएलमा पनि अब फन्डामेन्टल त राम्रो छैन, हाई क्याप हो यो पनि लो क्याप होइन। अब अहिले बाई पोजिसन नलिनुहोस्, यसमा पनि सेलरहरू बढी छन्। पोट्याटो सर, मिनबहादुर सर हुनुहुन्छ होला। म्याम युएनएचपिएल कतिमा लिने र बेच्ने रेजिस्टेन्स भन्नुभएको छ। युएनएचपिएलमा अहिले नफस्नु भयो हुन्छ है, मैले त अपरेटर एक्जिट गर्ने बाहना खोजिरहेको छन् जस्तो लागिरहेको छ है मलाई चाहिँ। यहाँनिर अपरेटर छन् होइन, अब अपरेटरहरू एक्जिट गर्नको लागि स्विङ दिने जस्तो गरिरहेको जस्तो देख्न सकिन्छ। बाईको लागि चाहिँ हजुरले चाहिँ 400को आसपास, 400देखि 410तिर चाहिँ वेट गर्नु होला बाईको लागि। त्यसपछि बेच्नको लागि 460 अनि गएर 480। कुल राणा सरले एमकेजेसी ट्रेडको लागि कस्तो छ भन्नुभएको छ। एमकेजेसी चाहिँ लो क्याप त हो कम्पनी होइन, तर चाहिँ यो भोलाटाइल स्टक चाहिँ होइन क्या यो। फेरि 37 लाख किता, झन्डै 38 लाख किता, 100 प्लसको नेटवर्क छ। लो क्यापमा मुभ चाहिँ आउला, तर ट्रेडकै लागि भनेर एकदमै छिटो स्विङ आउने भन्ने चाहिँ अहिले भन्न सकिँदैन। तर एमकेजेसी चाहिँ बढ्न चाहिँ बढ्ने ठाउँ छ, पछि राम्रै र्याली चाहिँ लिएला, तर चाहिँ अहिले तत्कालको लागि चाहिँ सम्भावना कमै छ। युएमआरएच, एमकेजेसी लगायतका कम्पनीहरू चाहिँ लो क्यापको हिसाबले बजारमा र्याली आउँदाखेरि बेला बेला यिनीहरूले राम्रै रिटर्न दिन्छन्, तर होल्ड गर्न सक्नुहुन्छ भने बाई गर्न मिल्छ। त्यो भनेको 480 आसपास चाहिँ बाई रेन्ज देखिन्छ है। सुरेश सरले चाहिँ एमडिबी टार्गेट भन्नुभएको छ। एमडिबीले पनि अहिले तत्कालको लागि त टार्गेट हिट गरिसक्यो है। ए ठ्याक्कै टार्गेटमा पुगेर 630 रहेछ, त्यही 630बाट नै सप्लाई आएको छ। अब नजिकमा अहिले तत्कालको लागि हेर्नुहुन्छ भने त बेच्ने रेन्जमा मनी फ्लो इन्डेक्स पनि 90 ओभर पुगिसकेको छ, बेच्ने रेन्जमा पुगेको छ। अझै पनि प्रोफिटमा हुनुहुन्छ भने पार्सियली सेल गरेर यसलाई चाहिँ लगभग 600 आसपासमा हजुरले बाईको लागि 580देखि 600तिर वेट गर्न सक्नुहुन्छ। पिएमएलआईको पनि यो चाहिँ लाइफ इन्सुरेन्स त अलि समय होल्ड गर्नु, पिएमएलाई अलिकति लो क्याप पनि हो। यसले पनि फर्स्ट टार्गेट त यो रेजिस्टेन्स मिट गर्यो, ठ्याक्कै यही रेजिस्टेन्स होइन। अब यो 490 आसपास थियो, अब यो हिट गरेको छ, तर 520सम्म पुग्न सक्छ, 520देखि 540 केही समय होल्ड गर्नुभयो हुन्छ यसलाई। राज राई सरले होटल फरेस्टिन के गर्दा ठिक होला भन्नुभएको छ। मैले चाहिँ यसको रिप्लाई दिइसकेको छु। छविलाल सरले म्याम न हामीले नेप्से न त सेक्टर्स नै खरिद गर्न सकिन्छ, 200-400 किता किन्नेहरूको कमेन्टलाई नै प्राथमिकता दिँदा के होला, हजुरको आज्ञा भन्नुभएको छ। मैले कमेन्ट कहिले छोडेको छु र सर? मैले छोडेकै छैन। आज बिदा भएको हुनाले चाहिँ मैले हिजोको भिडियोमा नल्याएको मात्रै हो है, किनभने एउटै भिडियोमा किन लामो गर्ने भनेर मैले हिजो छोटो गरेँ। आज बिदा थियो, अब हजुरहरूलाई आज ल्याइहालेँ मैले कमेन्ट होइन। खासै मैले यो हजुरलाई अन्याय गरे जस्तो चाहिँ लागेको छैन है मेरो तर्फबाट। अब अन्याय भएको जस्तो लागेको छ भने चाहिँ मैले सरी भन्न चाहेँ। सुजन सरले एमएलबिबिएलको डिटेल भनिदिनु न, 1200को 2200 कतिसम्म पुग्न सक्छ होला, डिभिडेन्ड कति दिन सक्छ? एमएलबिबिएल त कम्पनी राम्रै हो है, अब माइक्रो फाइनेन्समा फन्डामेन्टल राम्रै हो। 1209 हजुरको चाहिँ कतिको छ? 1200को भर्खर लिनु भएको छ कि अथवा अगाडि नै लिए पनि तपाईँ लसमा हुनु हुँदैन। लगभग लगभग यसको चाहिँ फर्स्ट टार्गेट 1320, त्यसपछि गएर 1400सम्मको टार्गेट चाहिँ हिट हुन सक्छ। बिस्तारै अकुमुलेसन पनि छ यसमा, लामो समय साइडेज, अब अकुमुलेसन सुरु भएको छ, र्याली आउँछ, समय चाहिँ लाग्छ, तर होल्ड गर्नु, राम्रो रिटर्न दिन्छ यो कम्पनीले। अपरेटर पनि बेला बेला लाग्ने कम्पनी हो। 52 हप्ताको लो मूल्यको नजिकै आइसकेको छ, 1209मा छ, 1143 चाहिँ 52 हप्ताको लो। लो क्याप पनि हो यो चाहिँ होइन। पब्लिक सेयर जम्मा 12,53,000 किता छ, 199को नेटवर्थ, इपिएस राम्रो छ, थर्ड क्वार्टरमा 38को इपिएस देखिन्छ। अन्य रिपोर्टहरू पनि एकदमै राम्रो छ, क्यापासिटी राम्रो छ। अब नियमले मात्रै बाँधिएको छ होइन। यो रेन्जमा चाहिँ एमएलबिबिएल बेटर छ है कम्पनी लिनको लागि। खेमराज सरले चाहिँ नमस्कार म्याम, लङ टर्म इन्भेस्टमेन्टको लागि दुईवटा नन लाइफ इन्सुरेन्स भनिदिनु न भन्नुभएको छ। नन लाइफ इन्सुरेन्सबाट चाहिँ मैले भनिरहेको छु है, नन लाइफबाट कता गयो नन लाइफ, हरेक भिडियोमा भनिरहेको छु है। यो सलिको हेर्न सक्नुहुन्छ, अलिकति लङ टर्मको लागि लिनुहुन्छ भने सलिको र एनआइसिएल हेर्न पनि सक्नुहुन्छ है दुईवटा। अनि त्यसपछि अरू पनि भन्छु मैले, ठ्याक्क दुईवटा मात्र भन्न पनि मिल्दैन। त्यसपछि गएर पिआरआइएन र एसपिआइएलमा कुनै एउटा फन्डामेन्टल पनि राम्रो छ, त्यो हिसाबले हेर्न पनि सक्नुहुन्छ। र सस्तो मध्येबाट हेर्नुहुन्छ भने युएआइएल, अब हजुरलाई कुन बेटर लाग्छ त्यो हेर्नुहोस्। लङ टर्ममा बिजनेसको हिसाबले हेर्ने हो भने मलाई लाग्छ सलिको र एनआइसिएल हेर्न सक्नुहुन्छ होइन। त्यसपछि गएर सस्तो मध्येबाट हेर्नुहुन्छ भने युएआइएल हेर्न सक्नुहुन्छ। अनि अलिकति हाई रेन्जमा र फन्डामेन्टल पनि अब अहिलेको आधारमा हेर्नुहुन्छ भने पिआरआइएन र एसपिआइएलमा कुनै एउटा हेर्न सक्नुहुन्छ। मैले तिनवटा क्याटेगोरी दिएँ, अब त्योबाट हजुरले चुज गर्नु होला है। हेमराज सरले जिबिबिएल एनालाइसिस भन्नुभएको छ। जिबिबिएल राम्रो छ फन्डामेन्टल अनि डेभलपमेन्ट ब्याङ्कमा लङ टर्मको लागि ठिक छ यो कम्पनी चाहिँ। अब रिपोर्ट पनि अहिले 23को इपिएस आएको छ होइन, राम्रो छ। अनि गएर 167को नेटवर्थ, अरू फन्डामेन्टल राम्रै छ, बाई रेन्जमा छ, 400देखि 410को आसपासमा न्यू बाई गर्नु मिल्छ। दावा शेर्पा सरले होटल फरेस्टिन 1119को छ, बाई छ के गर्दा हुन्छ होला भन्नुभएको छ। मैले यसको भनिसकेँ होइन, थोरै लसमा हुनुहुन्छ भने एक्जिट गर्नु भनेको छु। अब धेरै लसमा हुनुहुन्छ हजुरहरूले चाहिँ अब यसलाई वेट गर्ने अनि गएर कहाँसम्म झर्छ झर्न दिने, त्यसपछि चाहिँ अब एभरेज गरेर पछि एक्जिट गर्नुपर्छ सर। अब धेरै 200-300 200-250 लसमा त कसरी बेच्नु भनौँ, गाह्रो छ मलाई पनि। सुदीप सरले चाहिँ एनआरएमको प्रमोटर लगिन खोल्न लागेको रहेछ जुन 24मा, मेरो 445को छ भन्नुभएको छ। एनआरएम यो चाहिँ प्रमोटर अनलक भए पनि योभन्दा धेरै तल त नजाला मलाई के लाग्छ भने अब मे 24 यो त प्रमोटर अनलक भइसकेको छ त सर होइन र? एनआरएमको अनलक भइसकेको छ मे 24 भने त अहिले त जुन 7 हो। हजुरले चाहिँ यहाँ कमेन्ट गर्नुभएको छ एनआरएमको प्रमोटर लगइन खोल्न लागेको रहेछ जुन 24 भन्नुभएको छ। खोइ यहाँ त मे 24 देखाइरहेको छ है सर, खुलिसके जस्तो लाग्छ है मलाई चाहिँ एनआरएमको। योभन्दा बिलो त नजाला जस्तो लाग्छ मलाई। एनआरएम धेरै घटेको छ, 361मा चाहिँ हजुरको कतिको छ, अब बिस्तारै पछि एड गर्नुभयो भने चाहिँ 445को रहेछ। एभरेज गर्ने सर यसलाई चाहिँ नबेच्नुहोस् मेरो सल्लाह चाहिँ हरिप्रसाद सरले एमएलपिबिएल किन्दा कस्तो होला, सुझाव पाउँ भन्नुभएको छ। मैले यसको चाहिँ रिप्लाई दिइसकेँ। भिडियो पनि लामो भयो, हजुरहरूको कमेन्टलाई मैले सकाइसकेको छु। आजलाई यति गरौँ। यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाइसेलको डिसिजन लिनुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।